8 पद पढ्नुहोस् त।
अनि तिनीहरूले नप्तालीको पहाडी देशमा गालीलको केदेश, एफ्राइमको पहाडी देशमा शेकेम र यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, अलग पारे। अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रूबेन कुलको भागबाट उजाड स्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनश्शे कुलको भागबाट बाशानमा भएको गोलान ठहराए।
आउनुहोस्, सहायताको निम्ति छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको लागि। तपाईँको वचनबाट यहोशू 20 अध्यायबाट हामीले पढेका छौँ। प्रभु परमेश्वरको साथ 8 पद प्रकाश प्रकट गर्नुहोस्। मेरा हाम्रा आवश्यकता अनुसार बात गर्नुहोस्। हाम्रो उद्धार अगुवाई गर्नुहोस्। प्रभुजी, तपाईँको क्रुसमा लुकाइकन हामीलाई तपाईँको साथीहरूले दिनुहोस्। प्रभु, प्रार्थना साथी साथी प्रभु यीशुमा प्रार्थनालाई राख्छौँ। परमेश्वर पिता, सुनेर गर्नुहोस्। यहाँनिर हामीले यो पढ्दै गर्दाखेरि प्लेसेसहरू, ठाउँहरू यहाँनिर हामीले पढ्यौँ। तपाईँले केही कुरा गेस गर्नुभयो पढ्दाखेरि? यहाँनिर विशेष छवटा ठाउँको विषयमा बताइएको छ। यी छवटा ठाउँमा सबैभन्दा पहिलो नाम के हो? ध्यान दिनुभयो 7 पदमा पहिलो नाम के हो? केदेश। दोस्रो नाम सेकेम। तेस्रो नाम हेब्रोन, किर्यत अर्बा भनिने हेब्रोन। चौथो नाम बेजेर अर्थात् बेसेर। पाँचौँ नाम रामोत। छैटौँ नाम हजुर बासानमा भएको गोलान। बासान होइन, गोलान। बासान एउटा एरिया हो, गोलान चाहिँ त्यहाँ एउटा ठाउँ हो, एउटा सिटी हो। यी छवटा नाम केदेश, सेकेम, हेब्रोन अनि रामोत र गोलान। अर्को नाम के लेखेको छ यहाँ? बेजेर। बेजेर, रामोत र गोलान। अब मतिर हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्। अब भन्नुहोस् त, कसले भन्नुहुन्छ छवटा नाम? कसले भन्नुहुन्छ? हात उठाउनुहोस् त। छवटा नाम कसले कण्ठस्थ गर्नुभयो? यी त पुराना नामहरू हो, यिनीहरू एउटा अर्थ बोकेका नामहरू हो। नानीहरू तृप्त हुन्छन्, ल भन न। छैन रहेछन् यिनीहरू त्यसो। भाइहरू, जवान भाइहरू, छवटा नाम के हो? ल मात्रै ध्यान दिनुहोस्। पहिलो केदेश अथवा कादेश, दोस्रो सेकेम, तेस्रो हेब्रोन, चौथो बेजेर, पाँचौँ रामोत, छैटौँ गोलान। अब भन्न सक्नुहुन्छ? केदेश, सेकेम, हेब्रोन, बेजेर, रामोत, गोलान। यी छवटा चाहिँ के हुन्? के हुन् छवटा? पहिले बाइबललाई ध्यान दिएर पढ्नुपर्छ क्या हामीले। यी छवटा नाम लिइसकेपछि तपाईँले भनिहाल्नुपर्छ यो के हुन् भनेर। यिनीहरू चाहिँ शरण नगरहरू हुन्। के हुन् अरे? शरण नगर, शरण स्थान। तीनवटा यर्दन नदीको एकापट्टि, तीनवटा यर्दन नदीको अर्कोपट्टि। अनि यर्दन नदीको एकापट्टि भएकामा चाहिँ तीनवटा कुलहरू, रुबेन, सिमोन र मनश्शे होइन, एफ्राइम, यहाँनिर यो तलका यिनीहरूको रहेछ, यिनीहरूको नाम चाहिँ के अरे मनश्शे, अनि त्यसपछि रुबेन, मनश्शे र गाद भन्ने यति रहेछ। उनीहरूको गाद, उनीहरूका कुल एकापट्टि यर्दनको एकापट्टि 2.5 कुल बास बसे होइन, अनि बाँकी चाहिँ पारिपट्टि बसे। भनेपछि एकापट्टि चाहिँ 3वटा नगर, अर्कोपट्टि चाहिँ 3वटा नगर गरेर जम्मा 6वटा नगर, विशेष एउटा त्यस्तो किसिमको प्रत्येकलाई पाइपर्ने किसिमले, प्रत्येक ठाउँमा चाहिँ पाइपर्ने किसिमले चाहिँ यी सहरहरू चाहिँ नियुक्त गरिए। र यी सहरहरू चाहिँ कसलाई दिइयो? लेवीका कुललाई दिइयो। अनि लेवीका कुललाई यी सहरसहित जम्मा कतिवटा सहर दिइयो? हजुर, थाहा छ कसैलाई? यस्ता कुरा पनि पढ्नु के बाइबल पढ्दाखेरि जस्तै अर्थ बोकेका छन्। लेवीको कुललाई एकजनाले म कहाँ आएर सोध्यो, दाजु एउटा कुरा सोध्नु छ भन्दा के होला भाइ? लेवीलाई कुनै पनि उनीहरूको नाममा सम्पत्ति सहरहरू, उनीहरूको लेवीलाई कुनै पनि हिस्सा दियो कि दिएन पुरानो नियममा भनेर भन्यो। उसले सोध्न खोजेको कुरा मैले बुझिहालेँ थिएँ। तपाईँलाई के लाग्छ, दियो कि दिएन होला? मलाई त लेवीलाई कुनै हिस्सा नदिनु भनेको छ। लेवीको कुनै पनि सम्पत्ति भन्ने कुरै आएन, लेवीको कुनै पनि हिस्सै हुँदैन, लेवीको भागै छैन, लेवीलाई केही पनि दिइएन। हो, त्यसै हो। त्यसो बाइबल पल्टाएर पढ्नु त भनेर मैले उसलाई पढेर पढ्न बताएँ। त्यहाँ पढ्दाखेरि लेवीको कुललाई चाहिँ 48वटा सहरहरू दिइएको छ। लेवीलाई इजरायलीहरूसँग सँगसँगै बन्डा नगर्नु भनेको पो त, लेवीलाई दिनै नदिनु भनेको त होइन नि। मान्छेले चाहिँ आफ्नो सुविधा अनुसार अर्थ लगाउँछन् क्या। इजरायलीहरूको सँगसँगै गणना नगर्नु, लेवीहरूको भाग लगाउँदाखेरि तिनीलाई इजरायलीको सँगसँगै छुट्टै भाग बनाएर नछुट्याउनु तिनको, त्यसको मतलब तिनलाई कङ्गाल बनाएर जोगी बनाएर धपाउनु भनेको होइन। लेवीलाई दिनेमा पहिला तिमीहरूको हिस्सा बाँड, तिमीहरूको हिस्साबाट अब लेवीहरूलाई चाहिँ आफ्ना आफ्ना हिस्साबाट देऊ भनेको क्या। त्यस कारण प्रत्येकले आफ्ना आफ्ना हिस्साबाट चाहिँ सहरहरू छुट्याएर लेवीलाई दिए। यसरी गर्दाखेरि लेवीलाई चाहिँ 12 कुलले चाहिँ कतिवटा सहर दिएछन्? चारवटा सहर दिएछन्। 12 चौको 48वटा सहरहरू दिएछन्। 12 कसरी भयो? लेवी हटाएपछि भन्नु होला फेरि। एफ्राइम र मनश्शे दुईटैलाई गनिएछ नि त, भयो कि भएन? युसुफका छोराहरू हुन् एफ्राइम र मनश्शे, युसुफका छोरा हुन्। जब युसुफको नाम गनिएन, एफ्राइम र मनश्शेको नाम गनियो। भनिसकेपछि कतिवटा भयो युसुफ नगनेर एफ्राइम र मनश्शेलाई गनेपछि लेवी छोडेर 12 भयो कि भएन? 12 भयो है। अब 12ले चार चारवटा सहरहरू चाहिँ लेवीको भागमा छुट्याएछन्। अनि चार चारवटा सहरमध्ये जसको भागमा चाहिँ यी सिटीहरू परेका थिए तिनीहरूले यो सिटी चाहिँ लेवीलाई दिनै पर्ने भयो, आफूले राख्न पाइँदैन त्यो सहर नगर चाहिँ। त्यस कारण लेवीहरू चाहिँ छुट्टै बसेनन्। लेवीहरू चाहिँ इजरायलीको बिचमा सबै कुलको बिचबिचमा बसेको रहेछ, सबै कुलमा। अरू आफ्नो आफ्नो हिस्सामा बसे, लेवी चाहिँ सबैको बिचमा बसे। यसको मतलब लेवीको सबै हो भनेको क्या। उनीहरू सबैको बिचमा हुन्, उनीहरू साझा हुन्, उनीहरू परमेश्वरको सेवकाईको निम्ति हुन्। उनीहरू एकजना छुट्टै गएर कुनामा गएर बस्नु हुँदैन, उनीहरू सबैको बिचमा बस्नुपर्छ। त्यस कारण तिनीलाई चाहिँ सबैको बिचमा तिमीहरूले अब आफैले सहर छुट्याएर भनेर उनीहरूलाई चाहिँ चार चारवटा सहरहरू छुट्याए उनीहरूले। अनि 48वटा सहरहरू चाहिँ लेवीहरूको नाममा आयो। यो चाहिँ एउटा कतिपय आउने प्रश्नहरूको उत्तर हो। मेरो म्यासेज आज त्यहाँ होइन, यो प्रसङ्गमा बताएको मात्रै हो। अनि त्यो भाइले चाहिँ भन्न खोजेको कुरा के हो भन्दा फुल टाइम वर्करको नाममा सम्पत्ति राख्नु, फुल टाइम वर्करको नाममा यता राख्नु, सेवा गरेर राख्नु उचित हो भनेर सोध्न आएको होला। अब मेरो नाममा सार्नुपर्छ भनेर आएको होला सायद। त्यो देखेपछि त सोध्दै ननिकालेर हिँड्यो भने के गर्नु? मान्छेहरूको बाइबलबाट अप्सन पाएसम्म उनीहरूले चाहिँ छोड्दैन। बाइबलले चाहिँ चुप पारिदिएपछि त्यसपछि अनि बाहिर बाहिर फेरि अफवाह फैलाउँदै हिँड्छन्, बाइबलमा यस्तो भनेको छ, बाइबलमा उस्तो भनेको छ। पुरै बाइबल पढ्नु नि, पुरै बाइबल पढेको मान्छे कहिले विवादै गर्दैन। आधा गाग्री के गर्छ? बचाउने। गाग्रीमा पानी बोक्नु भएको छ? दिदीबहिनीले पक्कै बोक्नु भएको छ।
मैले यसो बागलुङबाट आउनुभएको थिएँ, म पनि पर्वतबाट झरेको। दिदीबहिनीले मात्रै होइन, दाजुभाइले नि, म त दाजुभाइ भएर नि मैले त मजाले पानी बोकेको, गाग्रीमा बोकेको आउँछ मलाई गाग्रीमा पानी बोकेको है, टाढाबाट। आजकल त पर्दैन, घर घरमा पानी ल्याइएछ। कहिले कहिले पानी नभरिएर चाहिँ आधा भयो भने चाहिँ छत्लङ छत्लङ गरेर मान्छे हल्लाउँछ, तर भरि गाग्री चाहिँ के गरिँदैन, घरमै ल्याइँदैन। त्यसै कारण धेरै लिटिल नलेज is dangerous हुन्छ क्या, थोरै अल्प ज्ञान चाहिँ एकदमै डेन्जरस हुन्छ। अनि धेरै ठाउँमा विवाद गर्ने, डिस्कस गर्ने, बडबडी हल्ला मचाउनेहरू को हुन्छन् थाहा छ तपाईँहरूलाई? धेरै नजानेकाहरू मात्रै हुन्छ, धेरै नबुझेका, धेरै नपढेका, धेरै नजानेका, अनि सब जान्यो भनेर चाहिँ मक्ख परेकाहरू। यी के अरे ती जान्यौ भन्नेहरू केही पनि नजान्ने भए, केही पनि नजान्ने मूर्ख भाषण हुन्छ कि बाइबलमा। तिमीलाई तर्क गर्ने रोग लागेको छ भन्छ बाइबल। त्यसै कारण बाइबल जानेको मान्छे त त्यो अटोमेटिकली चुप लाग्छ, होसियार हुन्छ ऊ, किनभने म एक एक शब्दको हिसाब बुझाउनुपर्छ भने उसलाई थाहा भइसकेको हुन्छ। अनि नजाने मान्छेहरूले चाहिँ जानेर समस्या क्रिएट गर्छन्, जानेर समस्या क्रिएट गर्छन् नजानेकाहरूले। त्यस कारण तपाईँ हामी नजानेका मध्येका नबनौँ, जानेका मध्येका बनाउँ है। त्यसकारण बाइबल लेखेको हो र बाइबलमा भएका एक एक कुराहरूलाई हामी ध्यान दियौँ। अब हाम्रो प्रसङ्गमा जानुपर्दा यहाँनिर 6वटा शरण नगरको व्यवस्था तपाईँले पढ्नुभयो भने, तपाईँले गन्ती 35 अध्यायमा गएर त्यहाँनिर 6 पददेखि अगाडि पढ्नुभयो भने त्यहाँनिर त्यसको व्यवस्थाको विषयमा तपाईँले विवरण त्यहाँनिर देख्नुहुन्छ के थियो भन्ने विषयमा। यहाँनिर 35 अध्यायमा मोटामोटी कुरालाई मात्रै हामीले हेरौँ, त्यहाँनिर के भनिएको छ। यसको लगभग 6 पददेखि नै कुरा गरिएको छ। पढ्नुहोस् त 6 पद।
अनि जुन सहरहरू तिमीहरूले
जुन सहरहरू तिमीहरूले लेवीहरूलाई दिन्छौ, ती जम्मा शरण नगरहरू ठहर्याउनु, जो चाहिं हत्याका निम्ति तिमीहरूले ठहर्याउनु र त्यहाँ त्यो भागेर जाओस्, ती बाहेक तिमीहरूले 42वटा सहरहरू दिनु।
र 42वटा सहरहरू तिनीहरूले लिउन्। 42मा अनि त्यसपछि 6वटा शरणनगर थप्दा कतिवटा भए? 48वटा। 7 पद।
अनि सहरहरू तिमीले लेवीहरूलाई दिन्छौ, ती जम्मा 48वटा सहर होऊन्,
कतिवटा सहरहरू उनीहरूले लेवीलाई दिने? 48वटा सहरहरू हो है।
ती र तिनका खुल्ला जमिनहरू।
अनि 8 पद।
अनि जुन सहरहरू तिमीहरूले दिन्छौ, ती इजरायलीहरूको अधिकारको भागबाट दिनु।
इजरायलीहरूको अधिकारको भागबाट दिनु। इजरायलीहरूले आफ्नो अधिकारबाट छुट्याएर लेवीलाई दिनुपर्छ अब। अनि
धेरै भएकाहरूबाट तिमीहरूले धेरै लिनु, थोरै भएकाहरूबाट थोरै।
धेरै भएकोले धेरै दिनु, थोरै भएकोले थोरै दिनु। चार चारवटा त सायद दिएनन् होला, कसैले 6-7वटा दिए, कसैले चाहिँ 2-3वटा दिए। धेरै भएकोले धेरै दिनु, थोरै भएकोले थोरै दिनु है। अनि
तिनीहरू आफ्नो अधिकारमा लिएको आफ्नो अधिकारको भाग अनुसार हरेकले आफ्नो सहरहरूबाट लेवीहरूलाई दियोस्।
दियोस्। अनि त्यसपछि 9 पददेखि अब हामीले यसको व्यवस्था देख्छौँ। कति पद पढौँ भन्दा भन्दै 11 पद।
जब तिमीहरूका निम्ति शरण नगरहरू हुनलाई तिमीहरूले आफ्ना निम्ति सहरहरू ठहर्याउनु र जसले अन्जानमा कुनै मानिसलाई मार्छ, त्यो मार्ने त्यहाँ भागेर जाओस्।
अन्जानमा कोही व्यक्तिले कोही मान्छेलाई मार्यो भने मार्छु भनेर मारेको होइन, कहीँ ढुङ्गाको काम गर्दै थियो, ढुङ्गा उसको हातबाट पल्ट्यो, तल गएर एउटा मान्छेको टाउकोमा आएर मान्छे भुत पऱ्यो। इजरायलमा चाहिँ कोही मान्छेले ढुङ्गा पल्टाएर कसैलाई मार्यो भने उसको आफन्तले त्यो मान्छेलाई खेदेर मार्न पाउँछ। त्यतिकै नै मार्नेलाई मारो भन्ने व्यवस्था छ। दाँतको बदला दाँत, हातको बदला हात, खुट्टाको बदला खुट्टा भन्ने व्यवस्था छ तिनीहरूको। अब उसले त्यहाँ ढुङ्गा पल्टाएर उसको हात भाँचियो भने त्यो मान्छेले तिनका आफन्त मान्छेले थाहा पाएर त्यो मान्छेलाई गएर चाहिँ त्यसको नि हात भाँचिदिनुपर्छ। खुट्टा भाँच्यो भने फेरि अन्याय हुन्छ, हात भाँचिएछ नि त उसको, उसको नि हातै भाँचिदिनुपर्छ। दाँत भाँचिएपछि भन्नुहोस् भने दाँतै भाँचिदिनुपर्छ। झुक्किएर भाँचिनु र जानी जानी भाँच्नुमा कति फरक पर्छ भन्नुहोस् त। जानी जानी भाँच्दाखेरि भयङ्कर दुख्छ नि त, होइन? अनि कसैलाई मार्यो भने त्यसलाई पनि मार्नुपर्छ। अब त्यहाँनिर कहिले कहिले त अन्याय पनि हुन्छ, चाहेर हुँदैन। कसैले कसैले रिस उठ्यो, प्याट्ट हानिदियो, मार्छु भनेर हाने त होइन, अलिकति ठिक पार्छु भनेर हानेको मर्थ्यो, मार्ने उद्देश्य उसँग थिएन। तर यसले मार्यो भने चाहिँ आफन्तले थाहा पाएपछि अब व्यवस्था त थाहा छ, यसलाई पनि मार्नुपर्छ। अब व्यक्तिले न्याय पाउनको लागि के गर्ने त भन्दाखेरि यसको लागि शरण नगरहरू बनाऊ, ताकि मेरो हातबाट कोही मान्छे मर्यो भनेपछि त्यता चाहिँ डबल फसाउनुतिर नलागोस्। त्यो मान्छे कुदेर नजिक पर्ने शरण नगर कहाँ छ, कुदेर जाउँछ भनेर शरण नगरको गेटसम्म नपुगिन्जेलसम्म त्यसलाई मार्न पाउँछन् उनीहरूले। यदि त्यो शरण नगरमा जान ढिला गर्यो भने, आलाङ टालाङ गर्न थाल्यो र कसैले उसलाई मारे भने उनीहरूलाई कानुन लाग्दैन। किन? उसको हातबाट कोही मरेको छ, उनीहरूलाई कानुन लाग्दैन। यो तल पढ्दै जानु भने तपाईँ थाहा पाउनुहुन्छ शरण नगरको व्यवस्था। तर ऊ चाहिँ उनीहरूले पछि खेद्दै त आउँदैछन्, समाए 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 भन्ने बेला शरण नगरको गेटभित्र ठ्याक्कै बसिहाल्यो। उसको निम्ति शरण नगरको गेट खुल्ला हुनुपर्छ। अनि शरण नगरको गेटभित्र गएर त्यसलाई थुतेर मार्न पाइँदैन, त्यसलाई छुन पनि पाइँदैन। फेरि तिनीहरू हच्किनुपर्छ। फेरि शरण नगरभित्र बसेर तिनीहरूले मार्यो भने तिनीहरूलाई झन् डबल सजाय लाग्छ तिनीहरूलाई। त्यो त हुँदैन, महा अपराध हुन्छ त्यो चाहिँ, गर्नै मिल्दैन त्यो कुरा। भित्र पस्यो भने ला हुन्थ्यो भन्ने कुराहरू क्या। त्यसपछि चाहिँ उसलाई छुन मिल्दैन। अब तिनीहरू ढुकेर बस्न चाहिँ पाउँछ। कदम कदाचित त्यो मान्छे शरण नगरबाट कुनै दिन बाहिर निस्क्यो भने त्यसलाई त्यहाँ छोपेर मार्न पाउँछन्। फेरि च्याप्पै शरण नगरको गेटबाट अलिकति बाहिर निस्केको मात्रै त्यो च्याप्पै समातेर तानिहाल्यो यता, अनि त्यसलाई त्यहाँ कुट्न र पिट्न थाल्यो भने त्यसलाई नमाऱ्यो भने कसैले भन्न रोक्नु नि पाउँदैन। शरण नगर चाहिँ यस्तो साह्रो जबरजस्त छ त्यहाँनिर चाहिँ। यसै कारण इजरायलीलाई पाइपर्ने ठाउँमा चाहिँ टाढा टाढा नभएर प्रत्येक ठाउँको मान्छेलाई चाहिँ नजिक त्यस्तो सिटी होस् जहाँनिर ऊ भागेर जान पाओस्। अनि त्यो सहरको जुन पनि पुजारी जीवित रहन्जेलसम्म ऊ त्यो नगरभित्र के गर्नुपर्छ? बस्नुपर्छ। त्यो त्यहाँको महापुरा पुजारी नमरिन्जेलसम्म ऊ बाहिर निस्क्यो भने उसलाई जुनै पनि खेर मान्छेले मार्न पाउँछ। तर त्यो पुजारी मरिसकेपछि चाहिँ ऊ त्यहाँबाट निस्केर घर गयो भने त्यसलाई मार्न पाइँदैन। त्यो पुजारी त्यहाँ रहन्जेलसम्म ऊ त्यहाँ सुरक्षित छ अनि त्यो पुजारीको संरक्षणमा त्यो व्यक्ति छ भन्ने कुरा बुझिन्छ। यो परमेश्वरको व्यवस्था हो। अनि त्यो पुजारीको संरक्षणमा भएको व्यक्तिलाई मार्न पाइँदैन। अब फेरि त्यतिकै छोडिन्छ, कसैले जानाजान पो मारेको कि कसैलाई जानाजान मारेको भने त्यो पुजारी शरण नगरभित्र पसिसकेपछि छानबिन चाहिँ गरिन्छ। अनि उसको साँचो न्याय, उसले जानी जानी मारेको हो कि होइन भन्ने कुरालाई भलिभाँति पत्ता लगाइन्छ। पुजारीले छानबिन गर्छन् उसलाई। छानबिन गरिसके पश्चात त्यो व्यक्तिले मार्ने उद्देश्यले नै मारेको रहेछ भने शरण नगरभित्र नै उसले चाहिँ सुरक्षा पाउँदैन। उसले चाहिँ शरण नगरले फेरि ती बदला लिनेहरूको हातमा सुम्पिदिनुपर्छ। ल, शरण नगरभित्र यो पसे तापनि यो चाहिँ दोषी छ, यसलाई चाहिँ यसले मार्ने उद्देश्यले नै मारेको हो भनेर उनले चाहिँ शरण नगरले चाहिँ तिनीहरूलाई तिनीहरूको आफन्तको हातमा सुम्पिदिन्छ। अनि तिनीहरूले त्यसलाई फेरि मार्छ। यो चाहिँ इजरायलको बिचमा भएको शरण नगरको व्यवस्था हो। अब यो कुरा के हो त भनेर तपाईँहरूले केही कुरा अगाडि मनन गर्नु होला। म एकदम सर्टकटमा बताइरहेको छु। यहाँ व्यवस्था विवरणको पुस्तकमा आउनुहोस् त कृपया। 33 अध्यायको यहाँनिर बताइएको छ, 27 पदमा पढ्नुहोस् कृपया।
अनन्त परमेश्वर तिम्रा शरणस्थान हुनुहुन्छ र मनपट्टि अनन्त पाखुराहरू छन्। अनि उहाँले तिम्रो
त्यति नै। The eternal God is thy refuge. अनन्तका परमेश्वर तिम्रो शरण स्थान हुनुहुन्छ भनेर यहाँनिर भनेको छ। अनन्तका परमेश्वर, परमेश्वर चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ तिम्रो शरण स्थान हुनुहुन्छ, तिम्रो निवास स्थान। यी सिटीहरू जो शरणका निम्ति छुटाइएका छन्, यी सिटीहरू चाहिँ हाम्रा परमेश्वरको स्वभावलाई, हाम्रा परमेश्वरलाई, हाम्रा परमेश्वरमा भएको सुरक्षालाई र हाम्रा परमेश्वरले मानिसहरूलाई दिने संरक्षणलाई सङ्केत गर्ने सिटीहरू हो। त्यहाँनिर कुनै ठाउँहरू थिए। जसरी संसारमा परमेश्वरले वैकल्पिक रूपमा मानिसलाई सुरक्षाको निम्ति ठाउँ ठहराइदिनु भएको छ, त्यस्तै किसिमले सारा संसारका मान्छे जातिको निम्ति परमेश्वर कहाँ संरक्षण छ।
उहाँले मान्छे जातिको निम्ति संरक्षणको प्रबन्ध गरिदिनु भएको छ। भजन सङ्ग्रहमा आउनुहोस् कृपया। यहाँनिर धेरै भजन सङ्ग्रहमा त धेरै ठाउँमा लेखेको छ यो कुरा, तर हामी एक दुई ठाउँमा मात्रै पढौँ। 46 अध्यायमा आउनुहोस् त कृपया, एक पदलाई कसैले पढिदिनुहोस्।
परमेश्वर हाम्रो शरणस्थान र बल,
परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ।
सङ्कटमा हाम्रो तुरन्त पाइने सहायता हुनुहुन्छ।
सङ्कटको समयमा सजिलै अर्थात् तुरन्त पाइनेवाला सहायक हुनुहुन्छ। यो त सबलाई थाहा छ, होइन? यहाँनिर के भन्छ? God is our refuge and strength. परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ अनि बल हुनुहुन्छ, हामीलाई सुरक्षा दिनुहुने, सङ्कटको समयमा सजिलै भागेर जान सकिने ठाउँ, समस्याको समयमा सजिलै भागेर जान सकिने ठाउँ, आपत र विपद परेको बेलामा चाहिँ शरण लिने ठाउँ, हामीलाई मृत्युले खेदिरहेको अवस्थामा, हामीलाई चाहिँ सजाय र दण्डले खेदिरहेको अवस्थामा भागेर जाने सुरक्षित ठाउँ हाम्रा परमेश्वर हुनुहुन्छ। अब सर्टकटमा पोइन्टमा मात्रै जान्छ यो। तपाईँले आफ्नो व्यक्तिगत स्टडीमा चाहिँ शरण स्थान भएका ठाउँमा बाइबलका जति पनि शरण स्थान छन्, यी कुराहरूलाई चाहिँ तपाईँले कन्कर्डेन्समा खोजेर यसको विषयमा भास्ट स्टडी गर्न सक्नुहुन्छ। अब त्यसमा के के गुणहरू छन् त हाम्रा परमेश्वर, यी सम्पूर्ण शरण नगरको तपाईँले यी शरण नगरहरूको नामको अर्थ तपाईँले खोज्न सक्नुहुन्छ। के के अरे शरण नगरहरू? तेबेस, सेकेम, हेब्रोन, बेजेर, रामोत, गोलान। यी सहरहरूको नाम खोजेर यिनीहरूको त्यो कहाँ कहाँ बाइबलमा उच्चारित छन्, यिनीहरूको सम्पूर्णको अर्थ के के हो, त्यहाँ प्रासङ्गिक अर्थ, शाब्दिक अर्थ, यी सबै कुरा खोजेर परमेश्वरको स्वभाव र परमेश्वरमा हामीले पाइने शरणसँग तपाईँले त्यहाँनिर चाहिँ स्टडी गर्न सक्नुहुन्छ। छवटा नगर, शरण नगरबाट छवटा फुल म्यासेजहरू छन्, ती तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई हिन्ट्सको रूपमा मात्रै यी कुराहरू मैले राखिदिएको छु कि परमेश्वर जो हाम्रो शरण स्थान हुनुहुन्छ, कसरी उहाँले तपाईँहरूलाई शरण दिन सक्नुहुन्छ। अनि तपाईँ हामी पापमा छँदाखेरि, प्रभुलाई नचिनेको समयमा पनि, जब तपाईँ हामी पापमा थियौँ, हामीले मूर्ति पूजा गरेर हिँडेका थियौँ, तन्त्र मन्त्र गरेर हिँडेका थियौँ, हर किसिमका तपाईँ हामीले चाहिँ यस्ता किसिमका पापहरू, लोभहरू, अत्याचारहरू, चोरीहरू, हर किसिमका ठगीहरू, हर किसिमका अपराधमा तपाईँ हामी संलग्न थियौँ। तर ती सबै कुराहरूलाई परमेश्वरले यस्तो एउटा लिस्टमा ल्याएर राखिदिनुहुन्छ कि त्यसलाई विगतमा समयमा भएका हामीले गरेका अन्जानका पापहरू भन्ने लिस्टमा परमेश्वरले त्यसलाई के गरिदिनुहुन्छ, राखिदिनुहुन्छ। चित परिचित जानाजान गरेका पापको लिस्टमा तिनीहरू राखिँदैनन्। बुझ्नुभयो? अन्जानमा गरिएका पापको लिस्टमा तिनीहरूलाई राखिएको छ। आउनुहोस् त, पहिलो कोरिन्थीको पुस्तक, माफ गर्नुहोस्, पहिलो कोरिन्थीको प्रेरितको पुस्तक, प्रेरितको पुस्तक 17 अध्याय 30 पदलाई पढ्नुहोस् त कृपया।
तर त्यस अज्ञानताको समयलाई
त्यस अज्ञानताको समयलाई
परमेश्वरले वास्ता गर्नु भएन।
परमेश्वरले वास्ता गर्नु भएन। त्यस अन्जानताको समयलाई, प्रभुलाई नचिनेको समयमा तपाईँ हामी आमाको गर्भदेखि पापी भएर संसारमा जति पनि पाप गरेर आयौँ, प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडिको त्यो समयलाई परमेश्वरले अन्जानको टाइम भनेर राखिदिनु भयो। के राखिदिनु भयो अरे? अन्जानको समय, अर्थात् हामीले नजानी नजानी गल्ती गरेको समय। परमेश्वरलाई चिनेर हो र हामीले चाहिँ पाप गरेको? यो ढुङ्गा परमेश्वर होइन भन्ने कुरा थाहा पाएर हामीले ढुङ्गालाई पूजा गरेका हो र? हो भनेर पूजा गरेका नि त हामीले त, हो कि होइन भन्नुहोस् त? सत्य परमेश्वर अर्कै हुनुहुन्छ, जे भए पनि म त ढुङ्गैको पूजा गर्छु भनेर गरेका हो र हामीले? होइन नि। त्यसै कारण त्यतिखेर पाप गर्दाखेरि तपाईँ हामीमा ग्लानी बोध थिएन। पाप गर्दाखेरि पनि के गरेको जस्तो हुन्थ्यो, यस्तो कुरा कहाँ यो त भइहाल्छ अलिअलि कुरा त भने जस्तै हुन्थ्यो। त्यस्ता कुराहरू हामीले त्यस्तो परिस्थितिमा, त्यस्तो समाजमा, त्यस्तो पृष्ठभूमिमा, त्यस्तो कुरामा तपाईँ हामी हुर्केर आयौँ जहाँ पापलाई कुनै पनि ठुलो रूपमा हेरिँदैन थियो। त्यहाँनिर हरेक किसिमका अनैतिक कार्यहरू हुन्थे, अपराधहरू हुन्थे, एउटा एकदम गलत गतिविधिहरू त्यहाँनिर हुन्थे।
गलत कुराहरूमा तपाईँ हामी संलग्न थियौँ, ती सबै कुराहरूलाई हामी प्रभु कहाँ आएपछि प्रभुले चाहिँ त्यसलाई चाहिँ अन्जानका पापहरूको लिस्टमा राखिदिनु भयो। त्यसलाई परमेश्वरले आनाकानी गर्नुभयो। कसैले फलाना के भन्दाखेरि आनाकानी आनाकानी गरेर टार्छ क्या। एउटाले उसको अनि नजिकै गल्ती गरेको छ, अनि त्यो फलानाको गल्ती देखिसकेपछि ठिक छ नि त, उहाँले गल्ती मानिदिइहाल्यो नि त भनेर सजिलै लिइदिन्छ। किनभने ढाक्नु परेको हुन्छ। हो, उहाँले गल्ती गर्यो, ठिक छ, उहाँले गल्ती मानिदिइहाल्यो नि त, छोड्यो नि त, ठुलो नबनाउन उसलाई। कसैले भन्दैछ भने त्यो व्यक्तिप्रति वो व्यक्ति भयङ्कर सहानुभूति छ होला। मान्छे चाहिँ गलत तरिकाले या ठिक तरिकाले सहानुभूति जगाउला, तर परमेश्वरले त ठिक तरिकाले नै सहानुभूति जगाउनुहुन्छ। उहाँले त आनाकानी गर्नुको मतलब यसलाई के गर्नुपर्ने, यसलाई के गर्ने भने जस्तो क्या, मानव त मारिनुपर्ने मान्छे हो, यसलाई चाहिँ ल फाँसीको सजाय दिइयोस् भन्नुपर्ने ठाउँमा त्यो जज चाहिँ के गर्छ, के गर्ने र खै खै भन्नु त के गर्ने खै, यसलाई मार्नुपर्छ, मार्ने र अन्तमै गराएको छ के हो आनाकानी। बुझ्नुभयो? एउटा स्त्रीलाई व्यभिचारमा पक्रा परी र त्यसलाई प्रभु येशू ख्रीष्ट कहाँ लिएर आए तिनीहरूले जाँच्नको लागि। अनि त्यहाँनिर तिनीहरूले भने हामीले यसलाई रङ्गे हात पक्रा गऱ्यौँ, ल भन्नुहोस् तपाईँ के गर्नु, के भन्नुहुन्छ? प्रभुलाई फसाउन खोज्दैछन्। यसलाई चाहिँ छोडिदेऊ भन्यो भने त व्यवस्थाको विरोधी होस्, व्यभिचारीलाई त रङ्गे हात पक्रेपछि त मार्नु भनेको छ ढुङ्गाले हानेर, तैँले किन यसो गरिस् भनेर प्रभुलाई पक्रिन खोज्दैछन् यिनीहरू। मार भन्यो भने खोइ मार्ने आदेश कसरी दिँदो रहेछ हेरौँ भन्ने कुरा छ त्यहाँ। प्रभु आनाकानी गरिरहनु भएको छ त्यहाँनिर। प्रभु तल हेरेर केही बोल्नु भएको छैन। उनीहरू भन्नुहोस् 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 भन्ने सबैले त्यो अब त बल्ल पऱ्यो फेला भने जस्तो होला नि त उनीहरूलाई। प्रभु झोक्रिएको देखेर, तल हेरेको देखेर झोक्रिएको भन्ने सोचे तिनीहरूले। अनि प्रभुले भन्नुभयो, तिमीहरूमध्ये जो योग्यको छ त्यसैले अगाडि आएर यसलाई ढुङ्गाले हानोस् भन्नुभयो। हात यस्तो ढुङ्गाले हान्ने दिइहाल्नु भएको होइन प्रभुले। जो योग्यको छ यसो अगाडि आउँछ भुइँमा हेरेर, यहाँ त भुइँमा हेरेर लेखिरहनु छ त्यो, तर को आउँदैछ त्यसले त फलानु गर्थ्यो फलानु थियो, उसले त्यो गरेको त ढुङ्गा हानेर मारिने लायकको पाप गरेको डेट सम्झिन्छ क्या। ठ्याक्कै त्यो कुन कुन तरिकाले सङ्केतमा लेख्नुभयो प्रभुले, त्यो व्यक्तिको चरित्र चित्रण हुन थाल्छ त धुलोमा लेख्दाखेरि कुरा। अरे बापरे, मैले त यत्रो पाप गरेको थिएँ, उहाँलाई थाहा रहेछ, यो कुरा यहाँ भनिदिनु भयो भने नि अहिले भर्खरै उहाँले साक्षी दिनुहुन्छ, साक्षी पनि खडा गरिदिनु होला, साक्षीको नाम पनि लेखिदिनु भयो कि। त्यसले हेर्दै जाँदाखेरि ल मेरो खैरियत छैन, अब ढुङ्गाले त मलाई हानिन्छ, मेरो त गोप्यमा थियो, कसैलाई थाहा थिएन, मलाई कसरी थाहा भयो भनेर यसो सर्दै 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 टाढा अर्को पनि आउँछ, फेरि उसको चरित्र चित्रण हुन्छ त्यहाँ, ऊ पनि टाप, ऊ पनि टाप, ऊ पनि टाप, सकिए, मार्न आएका मान्छेहरू सकिए, स्त्री मात्रै बाँकी रहे, ठिङ्ग उभिएर बसिरहेको थियो। यसो हेर्नुभयो, तिमीलाई कसैले हानेन ढुङ्गाले? हानेनन् प्रभु, जाऊ म पनि हान्दिनँ, अबदेखि पाप नगर। यो प्रेरित 17:30 भनेको कुरा यही हो। तिमीले व्यभिचार गर्यौ, नजानेर गरे उसले, थाहा थिएन त्यसलाई, थाहा थियो, गल्ती गरेको लुकी छिपी किन गरी त्यसो भए? व्यवस्था अनुसार ढुङ्गा लगाएर मारिन्छ भने थाहा थिएन त्यसलाई, थाहा थियो। तरै पनि परमेश्वरले त्यसलाई आनाकानी गरेर अन्जानको लिस्टमा राखिदिनु भयो। यो हामीप्रतिको के हो? अनुग्रह, हामीमाथि दर्शाइएको अनुग्रह यो। ठिकै छ, तिम्रा अन्जानका सम्पूर्ण पापलाई मैले अन्जानको लिस्टमा राखिदिन्छु, अबदेखि पाप नगर, आऊ म कहाँ तिम्रो सुरक्षा छ। शरण नगरभित्र आयौ, तिमीले मान्छेलाई मार्ने उद्देश्यले मारेका थियौ भने पनि अब मैले त्यसलाई चाहिँ पुरानो नियममा त त्यसो भन्न पाइँदैन थियो। नयाँ नियमको शरणस्थान जो प्रभु येशू हुनुहुन्छ उहाँमा चाहिँ उसको संरक्षण ग्यारेन्टी भयो। जस्तासुकै पाप गरेको व्यक्तिले पनि शरण पाउने भयो, किनभने उसले गरेका पापलाई चाहिँ परमेश्वरले अन्जानको लिस्टमा राखिदिनु भयो, जानाजानको लिस्टमा राखिदिनु भयो। ईश्वरलाई नचिनेको समय भएको कारणले त्यो त्यत्तिकै राखिदिनु भएको छैन त्यो लिस्टमा। ईश्वरलाई नचिनेको बेलामा गरेका सबै कुरा अन्जानै हो। ईश्वरलाई नचिनेको मान्छेले जे पनि गर्न सक्छ भनेको क्या। आज पनि उपद्रव गर्ने मान्छेहरू प्रायः ईश्वरविहीन नास्तिकहरू हुन्छन् प्रायः।
भित्रबाट आस्तिक मत भए तापनि तिनीहरू वास्तवमा नास्तिक हुन्। उपद्रव गर्ने मान्छे प्रायः नास्तिक हुन्छ। मण्डलीभित्र पनि हुन्छ नास्तिकहरू। अघि मैले भनेको थिएँ नि, वास्तवमा प्रभु हुनुहुन्छ, स्वर्ग छ, स्वर्ग गइन्छ भन्ने कुरा पत्याउनु भएको छ तपाईँले भनेर सोध्नुको कारण चाहिँ त्यो वास्तवमा उसमा चाहिँ आस्तिक मत छैन, परमेश्वरको ओरिजिनल डर छैन ऊभित्र। एक किसिमको नास्तिक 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 कुराले काम गर्दैछ ऊभित्र। त्यसै कारण परमेश्वरले आज मानिसलाई छुटकारा दिनको लागि यस्ता किसिमका भयङ्कर पापीहरूलाई पनि हाम्रो ईश्वरलाई नचिनेको समयको बेलामा गरेका गल्तीहरूको रूपमा के गरिदिनु भयो, अन्जानमा राखिदिनु भयो। त्यो समयलाई आनाकानी गर्नुहुन्छ, त्यस कारण त्यसलाई दण्ड दिनको निम्ति उहाँ अन्कनाउनुहुन्छ। कसरी हुन्छ छुटकाराको उपाय दिनुहुन्छ उसलाई। त्यसैको निम्ति प्रभु येशू मसीह क्रुसमा टाँगिएर तपाईँ र मेरा पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, फेरि 3 दिनपछि बौरेर उठ्नुभयो। तपाईँ र मेरो छुटकाराको प्रबन्ध भयो। हामीले भन्यौँ, हे प्रभु म पापी हुँ, आफ्नो पापलाई मानिलिएर प्रभुको चरणमा आयौँ। प्रभुले तपाईँ हाम्रो अधर्मको दोषलाई के गरिदिनु भयो, दूर गरिदिनु भयो, हामीलाई क्षमा दिनुभयो र हामीलाई शरण नगरभित्र प्रभुले के गर्नुभयो, एक्सेप्ट गर्नुभयो, हाम्रो सुरक्षाको ग्यारेन्टी दिनुभयो। त्यसै कारण बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि अब हामी त्यस्ता किसिमका असुरक्षामा कहीँ छौँ भने हामी शरण नगरमा छौँ। प्रभु कहाँ छ? त्यहाँनिर हाम्रो सुरक्षा छ। त्यो अनन्तको दण्डबाटको सुरक्षा हामीले प्रभु ख्रीष्टमा पायौँ। अनन्तको त्यो व्यथाबाटको, अनन्तको त्यो कष्टबाटको छुटकारा हामीले पायौँ। हामीलाई साँपले खेदिरहेको थियो, हामीलाई मृत्युले खेदिरहेको थियो, हामीलाई नरकले खेदिरहेको थियो। हामी बचाउनुहोस् प्रभु भन्दै हामी प्रभु कहाँ आयौँ। एउटा कुरा, यो जोन बानियनले लेखेको एउटा चाहिँ पिलग्रिम्स प्रोग्रेस भन्ने एउटा पुस्तक छ, यात्रीको प्रगति भन्ने छ नेपालीमा। अनि त्यो पुस्तक चाहिँ कोही ठाउँमा चाहिँ विजयको यात्रा भनेर पनि निकालेको रहेछ कसैले। अलिकति शब्दहरू र त्यसका क्यान्डिडेटहरू र त्यसका पात्रहरू चेन्ज गरेर निकालेको छ त्यो किताब। तर ओरिजिनल्ली त्यो पुस्तकमा चाहिँ त्यो व्यक्तिको नाम चाहिँ यात्री छ, पिलग्रिम छ। अनि त्यो विजयको यात्रा भन्नेमा त्यो व्यक्तिको नाम चाहिँ विजय राखेको रहेछ है। वास्तवमा पिलग्रिम भन्ने शब्दबाट आएको, त्यसको इङ्ग्लिसमा फर्स्ट लेखेको चाहिँ the pilgrims progress भन्ने जोन बानियनले जेलमा लेखेको पुस्तक हो यो चाहिँ। अनि त्यतिखेर त्यहाँ एउटा कुनै घटनामा यस्तो किसिमको बताइएको छ त्यहाँनिर, त्यो एकदम त्यो यात्री भागिरहेको छ, भागिरहेको छ, भागिरहेको छ, आर्चर्सहरूले त्यसका खेद्नेहरूले त्यसलाई चाहिँ खेदिरहेका छन् र बाण हानिरहेका छन्। भाग्दा भाग्दै भाग्दा ऊ चाहिँ गेटमा गएर ऊ चाहिँ इन्ट्री हुन्छ। त्यसपछि ती सम्पूर्ण त्यसका आर्चर्सहरूका ती बाण धनुर्धारीहरूका बाणहरू चाहिँ निकम्मा हुन्छन्, ऊ पुनः सुरक्षित हुन्छ, उसलाई कुनै पनि किसिमको डर छैन। त्यसै प्रभु ख्रीष्टमा भागेर आएका कुराहरूलाई उसले त्यहाँनिर सम्झेको छ। प्रतिकूल परिस्थितिमा प्रभुभित्र भएको सुरक्षालाई उसले एकदमै त्यो नाटकीय तरिकाले त्यो पुस्तकमा चाहिँ उल्लेख गरेको छ। त्यसैले कतिले यसलाई चाहिँ सेकेन्ड बाइबल भनेर पनि चिन्ने गर्छ। यो पुस्तकलाई चाहिँ एउटा क्रिस्चियन यात्राको डक्ट्रिन छ त्यसमा, त्यो पुस्तकमा चाहिँ। त्यो नाटकीय तरिकाले लेखेको भए तापनि त्यो चाहिँ डक्ट्रिनल फ्याक्टमा छ त्यो पुस्तक चाहिँ। अनि क्रिस्चियन यात्रामा चाहिँ को एउटा डक्ट्रिनलाई त्यो पुस्तकले चाहिँ इङ्गित गरेको छ। खास हाम्रो डक्ट्रिन के हो त, कस्ता कस्ता परिस्थितिमा हाम्रो क्रिस्चियन यात्रामा आउन सक्छ र कहाँ कहाँनिर हाम्रो सुरक्षा छ, कहाँ कहाँनिर हामीले गति बाटो बिराउँदाखेरि त्यहाँनिर समस्या छ भन्ने विषयमा पुरै एउटा फ्याक्टलाई उसले अँगालेको छ। हुनसक्छ त्यो डक्ट्रिन चाहिँ कति ठाउँमा स्वीकार्य होला या बाँचिएला, तर पनि त्यहाँ भएका कति घटनाहरू चाहिँ मलाई साह्रै राम्रो लाग्छ। अनि त्यहाँनिर त्यो यात्रीको जीवनमा घटेका घटनाहरू र यात्रीहरूले उसका साथीहरूले बाटो बिराएका कुराहरू, उसका धेरै साथीहरू छन् त्यो यात्रामा, विशेषमा भेटिएका साथीहरू पनि छन्, तिनीहरूले बाटो बिराएका आएको प्रतिफल र समस्याहरूको विषयमा त्यहाँ त्यो पुस्तकमा बताइएको छ। पाउनुभयो भने पढ्नुहोस्, फाइदै हुन्छ है। अनि यहाँनिर प्रभु येशू ख्रीष्टमा तपाईँ हामी कसरी भागेर आयौँ, किनभने हामीलाई मृत्युले खेदिरहेको थियो, हामीलाई सर्पले खेदिरहेको थियो, हामीलाई अजिङ्गरले खेदिरहेको थियो, हामीलाई शैतानले खेदिरहेको थियो, उसले हामीलाई नरकमा लिएर जान चाहिरहेको थियो, खबरदार भनेर हामीलाई रोकिरहेको थियो। हामीलाई सुसमाचार सुन्दाखेरि नै धेरैचोटि ग्रहण गर्ने आँट आइरहेको थिएन, हामीलाई डर सिर्जना गरिरहेको थियो। तँलाई समाजले खेद्छ, तँलाई के त्यो फलानुले के भन्छ, फलानुले के भन्छ, तँलाई यो समस्या आउँछ, तँलाई यो समस्या आउँछ, त समाजबाट बहिष्कृत हुन्छ भन्ने डरहरू पैदा गरेर ख्रीष्ट कहाँ आउन दिइरहेको थिएन, हामीलाई आक्रमण गरिरहेको थियो। त्यति गर्दा गर्दै पनि हामी शरण नगरभित्र आयौँ। This mean हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हामी प्रभु येशू ख्रीष्टभित्र सुरक्षित भयौँ।
अब उसको हामीमाथि केही पनि जोर चलेन। र पनि हाम्रो जीवनमा अझै पनि खेद्ने व्यक्ति त ढुकेर बसेको छ। खेद्ने मान्छे के गरेर बसेको छ? ढुकेर। कहिले यहाँबाट निस्केला र यसलाई मैले ठिक पार्ला भनेर। त्यस कारण जीवनका प्रतिकूल परिस्थितिमा पनि तपाईँ हामी भाग्न सिक्नुपर्छ। आउनेवाला कष्टदेखि भाग्न तिमीलाई कसले सिकायो हे सापका सन्तानहरू भनेर यूहन्नाले के गर्छन्? प्रचार गर्छन्। तिनीहरू त परिस्थितिसँग मात्रै भाग्न चाहन्थे, तर जीवनमा चाहिँ पश्चाताप लागेको फल फलाएका थिएनन्। भाग्ने तरिका त्यो होइन, पश्चातापको फल फलाएर हामी चाहिँ आउनेवाला क्रोधदेखि बाँच्नुपर्छ। अब परमेश्वरको क्रोध यो संसारमा आइरहेको छ, त्यहाँदेखि तपाईँहरूलाई बाँच्नु परेको छ। मत्ती 3 अध्यायमा आउनुहोस् त, 7 पद पढिदिनुहोस्। लुका 3:7, मत्ती 3:7, दुवै ठाउँमा एउटै पदमा छ।
तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो?
देखे भने तिमीलाई कसले चेतावनी दियो आउनु लागेको क्रोधदेखि भाग्न? यो भाग्ने तरिका होइन। तिमीहरू त क्रोधदेखि मात्रै भाग्न चाहन्छौ, तिमीहरू अनन्तको त विनाशदेखि भाग्न चाहिरहेका छैनौ। तिमीहरूले पश्चाताप लागेका फल फलाएका छैनौ, पश्चाताप लागेको फल फलाएका छैनौ, क्रोधदेखि मात्रै बाँच्न चाहन्छौ। कति त बाँच्नको लागि मात्रै प्रभु येशू ख्रीष्टमा आइरहेका छौ। अस्तिको एकचोटि भूकम्प गएको थियो त्यो 72 सालमा, त्यतिखेर म चाहिँ त्यहाँ थिइनँ, म त बर्दियातिर थिएँ। न्यापोलिसमा चाहिँ एकजना दाजु आउनुभएको थियो सुर्खेतबाट, त्यहाँ सेवा भइरहेको बेलामा चाहिँ हल्लायो। विश्वासी त त्यहाँ कोही निस्केनन्, तरै पनि त्यहाँ सुरक्षित नै भए। बाहिर त अल्लारे घुम्ने केटाहरू क्या दौडेर दौडेर चर्चभित्र आएर सेवामा आएर त टुक्क बसेको अरे क्या, शरण खोजेको बिचराहरू। अघि पछि मनन नआयो भने त्यतिखेर बाँच्नको लागि चर्चभित्र गएपछि सुरक्षा हुन्छ भने थाहा भएछ। किन दौडेर आएर यिनीहरू चर्चभित्र आएर बसेको त, सेवामा बसेका अरे कि इमान्दार भएर केही केटाहरू बाहिर हल्ला मचाउने तिनीहरू मृत्युदेखि भागेका तिनीहरू, भाग्ने ठाउँ कहीँ नपाएर चर्चभित्र शरण लिएका तिनीहरू। यहाँनिर सुरक्षा हुन्छ है, त्यत्रो त रहेछ त भित्र, पसेको रहेछ त भित्र, प्रभुमा सुरक्षा छ भन्ने कुरा। यो कति प्रतिकूल परिस्थितिले त भाग्दो रहेछ नि मान्छे। यिनीहरू त्यस्तै भकुवाहरू हुन्, यी शास्त्री फरिसीहरू, यी चाहिँ सदुकीहरू। यूहन्नाले प्रचार गर्दाखेरि थुरथुर काँपेर भागेका थिए। कस्तो थियो होला यूहन्नाको प्रचार भन्नुहोस् त? ए विषालु सापका सन्तानहरू, आवाज पनि कस्तो थियो होला नि उसको, थुरथुर हुन्थे उसले प्रचार गर्दाखेरि मान्छे। मैमुन भन्ने मान्छे नि त्यो आउनेवाला क्रोधको यो चाहिँ सातो पुत्लो उडेर चाहिँ तिनीहरू चाहिँ भाग्थे क्या, हामीलाई नि बप्तिस्मा दिनुहोस्, हामीलाई बप्तिस्मा दिनुहोस् भन्दै आइपुग्थे तिनीहरू। ए विषालु सापका सन्तानहरू, आउनेवाला क्रोधदेखि भाग्न तिमीलाई कसले सिकायो? तिमीहरू त कष्टदेखि मात्रै बाँच्न चाहन्छौ, तिमीहरू वास्तविक रियलाइजेसन तिमीहरूभित्र छैन भन्यो भने आज कतिजना चाहिँ यस्तै खालको क्रिस्चियन भएका हुन्। वास्तविक म पापी हुँ, मेरो पापले गर्दा म अनन्तको नाशमा गइरहेको छु भन्ने थाहै छैन मान्छेलाई। भोलि महासङ्कटको कालको समयमा नि चारैतिर विपत्ति आउँदाखेरि धेरैजना यसरी नै भाग्नेछन्। त्यतिखेर पनि तिनीहरूको निम्ति यही प्रचार छ क्रियाशील हुन्छ। वास्तवमा प्रभु येशू ख्रीष्टमा छुटकारा छ, अनन्तको कष्टदेखि भाग्नु, अनन्तको छुटकाराको अभिलाषी बन्नु। दुई दिनको बाँच्नको निम्ति होइन, दुई दिनको सुरक्षा होइन हामीलाई चाहिएको, हामीलाई चाहिएको अनन्तको सुरक्षा हो। हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्तको सुरक्षा छ, सदा सर्वदाको सुरक्षा छ। आज कतिपय कुराहरू फेरि हाम्रो जीवनमा आउँछन् खेद्नको लागि। आज यहाँ आउनुहोस् त, कहाँ के छ भन्दाखेरि पहिलो तिमोथीको पुस्तक, पहिलो तिमोथीको पुस्तक 6 अध्याय 11 पद। हे मानिस, हे मानिस, परमेश्वरको मान्छे, परमेश्वरका जन,
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज र नम्रताको पछि लाग।
तिमी यी कुराहरूबाट भाग। हाम्रा परमेश्वरको शरणस्थान के के हो? हाम्रा परमेश्वरको शरणस्थान यहाँनिर बताइएको छ, फेथ, विश्वास, 11 पद होइन, 11, राइचियसनेस, फलो आफ्टर राइचियसनेस, धार्मिकता, गडलिनेस, भक्ति, फेथ, विश्वास, लभ, प्रेम, पेसेन्स, धीरज, मिकनेस, नम्रता, यी कुराहरूको पछाडि भाग। हे परमेश्वरको मान्छे, कदम कदाचित यी कुराहरू जो माथिका कुराहरू छन्, यी कुराहरू तिम्रो निम्ति चेपेर चाहिँ तिमीलाई बाहिर गेट बाहिर थिच्ने कारण नबनुन्। यिनले तिमीलाई शरण नगरभित्रको सुरक्षामा सुरक्षित हुन दिँदैनन्। हे परमेश्वरको मान्छे भनेको छ। त्यसर्थ हामी त्यो परमेश्वरको मान्छे भन्न चाहन्छौँ। त्यसै यी कुराहरू के छन्? माथि 10 पदमा पढ्नु त।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
रुपियाँ पैसाको प्रेम चाहिँ
सबै खराबीको जरा हो।
सबै खराबीको जरा हो।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छुरैछुर पारेका छन्।
माथि 9 पद।
तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्।
फस्छन्, बर्बादी र विनाशभित्र लिएर जान्छ। परमेश्वरको जन पनि कहिले कहिले यस्ता कुराहरूको पछाडि लाग्यो भने गेटबाट बाहिर निस्केको जस्तै हो। के अरे? शरण नगरको गेटबाट बाहिर निस्केको जस्तै हो। बाहिर चाहिँ उसलाई बदला लिनेहरू के गरेर बसेका छन्? ढोकेर बसेका छन्। ती कुराहरूले बाहिर त्यसको घाँटी निहार्छन्। हे परमेश्वरका जन, त्यसको पछाडि नलाग। हामीमा धन हुनु गलत होइन, धन कमाउनु पनि गलत होइन, तर धन सञ्चय गर्नु र धनी हुने उद्देश्य राख्नु चाहिँ गलत हो। मैले हिजो अस्ति एउटा पसल सुरु गरेको रहेछ एउटा भाइ बहिनीले। त्यो पसल सुरु गरेको ठाउँमा मलाई चाहिँ पहिला मसँग उनीहरूको व्यापारको निम्ति प्रार्थना गरिदिनु र त्यसको एउटा नाम दिनु दर्ता गर्नको लागि भनेको रहेछ। मैले नाम दिएको रहेछु, मलाई याद भएन। अनि म पोखरा गएको बेलामा नाम पनि उहाँले नै दिनुभएको थियो। उहाँ आउनुभएको रहेछ, उहाँ आएर प्रार्थना गरिदियो हुन्थ्यो हाम्रो पसलको लागि भनेको रहेछ। अनि म गएँ पसलमा, अबेरसम्म रातिसम्म पर्खेर बसेको रहेछ, 8 बजीसम्म, 8-9 बजीसम्म। अनि त्यहाँ गएर मैले उहाँलाई पहिला प्रार्थना गर्नुभन्दा पहिला यी कुराहरू सम्झाएँ। तिन चारवटा बुँदालाई तपाईँले ध्यान दिनु, तपाईँले यहाँनिर सधैँ यी कुराहरूलाई ध्यानमा राख्नु, परमेश्वरको महिमा नखोज्नु यो पसलबाट, परमेश्वरलाई दिनुपर्ने आदर यो पसलबाट दिनु, परमेश्वरको भाग यो पसलबाट जो छुट्याउनुपर्छ त्यो छुट्याउनु। यो पसल हुँदाखेरि अहिले गरिबी स्थानमा तपाईँले ऋणमा सुरु गर्नुभएको छ, भोलि परमेश्वरले आशिष दिएर तपाईँ धनी हुनुभयो भने तपाईँको लाइफ स्टाइल चेन्ज नगर्नु। आज जुन तरिकाले जिउन सिक्नुभएको छ त्यो जिउन सिक्ने तरिकालाई सधैँसम्म कायम राख्नु, आयु पनि बढ्छ, सबै ठिक हुन्छ। धनी भए अनुसार जीवन स्टाइल, लाइफ स्टाइल जिउन थाल्नुभयो भने आयु पनि घट्छ, तपाईँहरूले परमेश्वरलाई महिमा पनि दिनुहुन्छ। आज हप्ताको एकचोटि मासु खान्छ भने भोलि धनी भइसकेपछि हप्ताको एकैचोटि खानु, दुईचोटि नखानु। आज सामान्य कपडा पहिरेर तपाईँ पसलमा बस्न सक्नुहुन्छ भने भोलि धनी भइसकेपछि नि तिनै कपडा पहिरेर बस्न सक्नु। म त अब धनी भएँ, अब महँगो लाउनुपर्छ भन्ने प्रति नजानु। आज जुन चामलको भात खाँदै हुनुहुन्छ भोलि धनी भइसकेपछि बासमती चामल नखोज्नु, त्यही चामल खान सिक्नु। त्यतिखेर पनि मैले विगतमा भातका चाहिँ डिसएडभान्टेजहरू के के हुन् भनेर खोजेको थिएँ कि गुगलमा। मोटो चामलको भन्दा मसिनो चामलको डिसएडभान्टेज बढी रहेछ। आर्सेनिक भन्ने तत्त्व प्रत्येक चामलमा पाइँदो रहेछ। सबभन्दा बढी चाहिँ बासमती चामल र ती राम्रा चामलहरूमा पाइँदो रहेछ। आर्सेनिक भन्ने तत्त्व चाहिँ क्यान्सर बनाउने तत्त्व हो। बुझ्नुभयो? हामीले एउटा प्रभुको दासलाई मैले चाहिँ लखनऊमा प्रभुदास र हामी सँगै बसेर खाँदै थियौँ। उहाँले चाहिँ सुगर फ्री, त्यो सुगर फ्री हालेको चियामा हालेर खान थाल्नुभयो, सुगरको पेसेन्ट भएको कारणले चिनी नहालेको चियामा। यो पनि त तपाईँको निम्ति हानिकारक हुन्छ भनेर मैले उहाँलाई भनेँ। उहाँले भन्नुभयो हानि नहुने चिज त के छ? मानिसको सिर्जनासँगै मृत्यु जोडिएको छ। मान्छेले हवाले पाप गरेको कारण यो भएको हो। यस्तो कुन चाहिँ चिज छ जुनसँग मृत्यु जोडिएको छैन? त्यसै कारण सबै कुरामा छ कन्ट्रोल गर्नुपर्छ, तर हानि त सबै कुरामा, मृत्यु त सबै चिजले पछि पछि लिएर आएको छ। मलाई साह्रै मन पर्यो उहाँको कुरा।
सबै कुराले मृत्यु पछि पछि लिएर आएका छन्। त्यसमा मृत्यु जोडिएको छ, भातमा नि जोडिएको छ, कोदोमा पनि जोडिएको छ, मकैमा पनि जोडिएको छ। म झसङ्गै पढेँ, पानी आर्सेनिक भएको पानी नपिउनु भने आर्सेनिक चेक गरिन्छ। हामीले खाने दिनहुँ खाने चामलमा आर्सेनिक भएको रहेछ। म छक्कै परेँ। अनि राम्रो चामलमा त हुँदैन भनेको त झन् धेरै हुँदो रहेछ। बुझ्नुभयो? त्यो भएर आयु बढाउनु छ भने सिम्पल जीवन छ, बढे हाइफाई नगर्नु। त्यो छुच्चा भएको होइन। खर्च गर्न प्रभुको महिमाको निम्ति खर्च गर्न डराउनु हुँदैन। प्रभुको महिमाको निम्ति खर्च गर्न डराउनु हुँदैन। अनावश्यक कामको निम्ति खर्च गर्नु चाहिँ दानी भएको होइन, मूर्ख भएको हो। म त्यसलाई चाहिँ क्या ठुलो हात भएको मान्छे रहेछ भन्दिनँ, त्यो मूर्ख रहेछ भन्छु म त्यसलाई। चाहिने कुराहरूमा खर्च गर्नको निम्ति हात यस्तो खर्च, परमेश्वरको काममा त हात यस्तो टाँच्छ, आफ्नो व्यक्तिगत र आफ्नो परिवारको निम्ति त जति खर्च गरे पनि नो प्रब्लम। किन हुन्छ मूर्ख है। यहाँनिर बाहिर शरण नगरभन्दा बाहिर निस्किन्छ नि यिनीहरू। शरण नगरभित्र सुरक्षा छ, के को खुजुली पऱ्यो होला कि त्यो गेटबाट बाहिर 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 यसो गरेर गइ त हेरौँ गइ त हेरौँ भनेर निस्केर जाने मान्छे त्यो पागल होइन। कसले के गर्दो रहेछ, गइ हेरौँ न, त्यहाँसम्म कुदेर आउँछु भनेर गेटबाट यसो त्यहाँसम्म कुद्यो अरे। कसैले समातेन भने त ल भाग्य होला भाँचेको, च्याप्प समात्यो भने दुई चारजना भुस्तेक्रे आएर तँलाई यही दिन पर्खेर बसेको थियो भनेर समातेर बसेर समातिदियो भने अनि आमैना बाबै हुन्छ कि हुँदैन? आमैना बाबै त्यहाँ चाहिँ पछुतो हुन्छ, हे प्रभु किन निस्केछु नि त्यहाँबाट मूर्ख भएर भन्नुपर्छ कि पर्दैन? तर हाम्रो शत्रु नि मान्छे त्यसका एभेन्जरहरू ढुकेर नबस्लान्। हाम्रो शत्रु बदला लिनको निम्ति ननिदाइकन बसेको छ। कसलाई पाउन निलिहाल्नु भनेर गर्जने सिंह जस्तै निस्केलास् नै एक दिन शरण नगरबाट पक्क नै। निस्किने बाटोहरू धेरै छन्। एउटा चाहिँ के रहेछ, धनको बाटो, अर्को चाहिँ अभिलाषाको बाटो हो, अर्को चाहिँ यहाँ के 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 बाटाहरू छन्। यो बाटोहरू यहाँ दुई अध्यायमा पनि आउनुहोस् त, दोस्रो तिमोथीमा पनि, दोस्रो तिमोथी हे परमेश्वरको जन यी कुराहरूदेखि तिमोथीलाई भन्यो होला 22 पद, 2:22,
अनि जवानीका अभिलाषादेखि भाग,
जवानीको अभिलाषा, यो चाहिँ अर्को बाटो हो क्या, त्यो गेटबाट बाहिर भाग्ने बाटाहरू। अनि जवानीको अभिलाषाबाट भाग,
भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम र शान्तिको पछि लाग।
यी कुराहरूको पछाडि लाग, तर तिमी गेटभित्रै रह, त्यहाँभित्र यी कुराहरूको फलो गर। तिमीले थोरै लोभ गरेर कहिले त्यहाँभित्र बाहिर मोतीको टुक्रा फाल्दैन तिम्रो शत्रुले, त्यो गेटको बाहिर क्या राम्रो मोती रहेछ, कसैले लगेनन्, यताउति हेरेर शत्रु छ कि छैन, भित्र बाहिर त्यसलाई मार्छ, फर्र दौडेर ट्याप्पट्टि मिलेको बेला च्याप्प समात्छ। बुझ्नुभयो? केले के समाते जस्तो, चितुवाले कुकुर समाते जस्तै समात्छ। कतिचोटि मैले कुकुरलाई नजिकैबाट थुतेर लगेको देखेको छु, गरेर मात्रै मौका पाउँछ, तिन कालमा तल फालिसकेको हुन्छ। यस्तो मजाले समात्छ। हाम्रो बाबाले खुट्टा धुँदै हुनुहुन्थ्यो, बाबाको सामने भ्याउ भ्याउ गर्दै बसेको थियो कुकुर, प्यारो कुकुर थियो, च्यात्त गरिहाल्यो। बाबुले त्यो पिँढीकै ढुङ्गा छ भने उकालो त्यसो बसेर फाल्दा फाल्दा नि लगिहाल्यो। हो, त्यसरी शत्रु ढुकेर बस्छ। त्यसै कारण प्रिय हो, बेहोसियारी नबनाऊ। हामी शरण नगरभित्र हामीले शरण पाएका छौँ। अर्को भाषामा भन्नु भने हामी महापवित्र स्थानभित्र हामीले इन्ट्री पाइसकेका छौँ, बाहिर निस्कने प्रयास नगरौँ। त्यस कारण यस्ता चिजहरूबाट हामी बाहिर गयौँ भने त्यहाँनिर तपाईँ हामी क्र्याप झ्यापमा पर्न सक्छौँ। हामीलाई बदला लिनेले चाहिँ हामीलाई चाहिँ पक्रिन सक्छ, हामी चाहिँ फेरि बर्बाद हुन सक्छौँ। त्यसै कारणले हामी ती कुराहरूको पछाडि नलागौँ। यी कुराहरूदेखि हे परमेश्वरको मान्छे, ती कुराहरूदेखि भाग। कहाँ भाग? शरण स्थानभित्र भाग। तिम्रो सुरक्षा प्रभु हुनुहुन्छ, प्रभु कहाँ भाग? उहाँ कहाँ तिम्रो सुरक्षा छ? हामी त्यो सुरक्षाको निम्ति भाग्छौँ। एउटा पद पढेर अब म अन्त गर्छु, मैले अलिकति बढी समय लिइदिएँ, माफ गर्नु होला। हिब्रूको पत्री 6 अध्याय, यो चाहिँ मेरो लास्ट पद हुनेछ। 18 पद पढ्न सकिन्छ। के को निम्ति भाग्छौँ हामी?
यसैदेखि
हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति
त्यो हाम्रो सामु राखिएको त्यो आशा, त्यो आशाको विषयमा म वर्णन गर्दिनँ, मसँग टाइम छैन। हाम्रो आशा के हो? त्यो आशालाई पक्रिनको निम्ति किनलाई रे?
शरण लिनलाई
शरण लिनलाई, शरण स्थानभित्र हामी भाग्छौँ।
दगुरेकाहरूले, अर्थात् हामीले यी।
दगुरेकाहरूले, हामीले यति नै हामी चाहिँ के को निम्ति रे? यहाँनिर who have fled for refuge, हामी चाहिँ त्यो शरण स्थानको निम्ति अथवा शरणको निम्ति भागेकाहरू। To lay hold upon the hope set before us, हाम्रो सामने राखिएको त्यो आशालाई पक्रिनको निम्ति रे। त्यसै कारण जे कुरा हाम्रो सामने राखिएको छ त्यसलाई पक्रिनको निम्ति आज हामी त्यो शरण स्थानतिर लाग्यो। त्यो शरण स्थानमा के गर्दैछौँ हामी चाहिँ? त्यो शरण खोजिरहेका छौँ हामीले। फ्लिड फर रिफ्युज, शरणको निम्ति भागेकाहरू, बाँच्नको निम्ति भागेकाहरू, सुरक्षाको निम्ति भागेकाहरू, भागेको मतलब शरणका निम्ति भागेकाहरू भनेको बचाऊ बचाऊ भन्दै भाग्दै गरेकाहरू हामी। हामीले कहाँभित्र इन्ट्री पायौँ? हाम्रो प्रभु येशू ख्रीष्टमा इन्ट्री पायौँ। बल्ल बल्ल पाएको इन्ट्रीलाई चाहिँ हेलचक्राइ नगरौँ प्रियहरू। बल्ल बल्ल पाएको प्रवेशलाई हेलचक्राइ नगरौँ। अब त्यहाँभित्र लामो सास फेरेर थकाइ मार्दै प्रभु धन्यवाद, प्रभु धन्यवाद, बाँचे प्रभु, बाँचे प्रभु भन्ने जीवनभरि रहौँ। फेरि माताको अलन्ती खेद्नेहरू भनेको टाउको तन्काएर हेर्ने प्रयास नगरौँ, टाउकै समातेर थुत्न सक्छ। बुझ्नुभयो? टाउकै समातेर थुत्न सक्छ। चिम्पान्जीले चाहिँ त्यो बाहिरबाट यसो त्यो जिस्काउनेहरूको हात समातेर तान्ने तान्ने गरेर त्यसरी पनि तान्न सक्छ शत्रुले। त्यसै कारण हामी होसियार हुनुपर्छ। परमेश्वरले हामीलाई यो शरण स्थानमा ल्याउनु भयो। चारैतिर पाइने शरण नगरको अर्थ के हो? सर्वसुलभ छ यो शरण स्थान भनेको। प्रत्येक मान्छे सजिलै दौडेर त्यहाँभित्र जान सक्छ। प्रत्येकको निम्ति एभाइलेबल छ। प्रत्येक ठाउँको अर्थ के हो? छ छ ठाउँमा राख्नुको अर्थ के हो? प्रत्येकको लागि एभाइलेबल छ भनेको, प्रत्येकको निम्ति प्रबन्ध छ शरण। भाग्न चाहनेहरू, प्रभु येशूमा आउन चाहनेहरूको निम्ति सबैको निम्ति प्रबन्ध छ। यत्र तत्र छ भनिएको, एकै ठाउँमा छैन, यत्र तत्र छ। सुरक्षा हाम्रो निम्ति परमेश्वरले हर ठाउँबाट हाम्रो निम्ति गराइदिनु भएको छ। त्यो सुरक्षाभित्र सधैँ सुरक्षित बसौँ, प्रभुको प्रेममा बसौँ, प्रभुको मार्गमा, प्रभुको बाटोमा बनिरहौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ।
र किसान।